अहिले फागुन 21 गते हुने निर्वाचनमा धादिङ जिल्लाबाट निर्वाचन क्षेत्र 1बाट कमरेड राजेन्द्र प्रसाद पाण्डे र निर्वाचन क्षेत्र नम्बर 2बाट कमरेड रामबहादुर भण्डारी प्रत्यक्ष क्षेत्रको उम्मेदवारी चाहिँ के हो त दिएको हुँदा सबै धादिङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस पटकको निर्वाचनमा तारा चिन्हमा मतदान गरेर विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो धादिङ जिल्ला क्षेत्र नम्बर 1बाट कमरेड राजेन्द्र प्रसाद पाण्डे, 2बाट कमरेड रामबहादुर भण्डारीले धादिङ जिल्लामा गरिने चाहिँ के हो त गरिने विकास निर्माण लगायत जनताको समस्याको लागि आफ्ना विचारहरू सार्वजनिक गरिएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी जिल्ला निर्वाचन परिचालन समितिबाट एउटा निर्वाचन प्रतिज्ञा पत्र भनेर हामीले फागुन 3 गते चाहिँ हामीले आम जनतामा चाहिँ प्रचारमा प्रतिज्ञा पत्र ल्याएका छौँ। त्यो प्रतिज्ञा पत्र मुख्य गरेर 6वटा कुरामा चाहिँ हामीले केन्द्रित गरेका छौँ। अहिले नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हमा किन मतदान दिने भनेर हामीले 6वटा विषय उठाएका छौँ। पहिलो विषय राष्ट्रिय स्वाधीनताको रक्षाको लागि पहिलो, दोस्रो राज्य सत्तामा जनताको सर्वोच्चता कायम गर्नको लागि, तेस्रो आत्मनिर्भर राष्ट्रिय पुँजीको आधार विकास गरी रोजगारी वृद्धि र समृद्ध नेपाल निर्माण गर्नको लागि, चौथो सामाजिक सांस्कृतिक रूपबाट देशभक्त राष्ट्रवादी भावना, चेतना, विचार तथा आचरण आफ्नो अन्तर्हृदयबाट जागृत गराई जनसमाज निर्माणको लागि, पाँचौँ वैज्ञानिक समाजवादको नारा, सुशासन र रोजगारी समाजवादको तयारी, राष्ट्रियता र लोकतन्त्र रक्षा हाम्रो जिम्मेवारीको लागि, छैठौँ मोबाइल स्क्रिन एल्गोरिदम प्रविधिबाट प्राप्त हुने नकारात्मक विषयबाट मुक्त गरी नागरिकको सकारात्मक रूपबाट सोच्ने एवं स्वनिर्णय गर्ने क्षमताको विकास गर्नको लागि 6वटा बुँदामा हामीले अपिल गरेका छौँ। र पहिलो प्रश्न अहिले आदरणीय जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो पहिलो विनम्रतापूर्वक आग्रह के छ भने अहिले भर्खरै हिजो तेहरानमा अमेरिकाले त्यहाँको आयतुल्ला खमिनी बमबार गरेर चाहिँ के हो त उनको हत्या गर्यो। त्यसो भएको हुनाले अब करिब विश्वयुद्ध अथवा युद्धतिर चाहिँ के हो त भन्दा पश्चिम खाडी मुलुक गएको हुनाले त्यसको असर चाहिँ नेपालीमा पर्दैछ, नेपाल देशमा पर्दैछ। त्यो अन्तर्गत अहिले मुख्यतः लडाइँ हाम्रो देशको चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्न मुख्य प्रश्न हो। त्यसमा के हो त भने अमेरिका नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्न चाहन्छ। त्यसलाई रोक्नको लागि चाहिँ के हो त नेपालका राजनीतिक पार्टीहरू, देशभक्त क्रान्तिकारी कम्युनिस्टहरूले घन्टी जो चुनावमा चाहिँ उठिरहेका छ उनीहरू भनेको अमेरिकनबाट अहिलेको सेनाले गराउने चुनाव घन्टीलाई जिताउने र नेपालमा चाहिँ अमेरिकाको चाहिँ एउटा सैन्य अखडा तयार गर्ने र नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस पटकको चुनावमा कुनै पनि हालतमा नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा मतदान दिन जरुरी छ। नत्र भने अब नेपाल जस्तो तेहरानमा अमेरिकाले आक्रमण गरिसकेपछि अब नेपालमा के हुन्छ, इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकी सेना, भारतीय सेना र नेपाली सेना अन्तर्गत अहिलेको आइपिएस इन्डो पेसिफिक अन्तर्गतको चाहिँ सैनिक अन्तर्गत नै सेनाले चुनाव गराउँदैछ। अहिलेको चुनाव के हो त भने त्यसो निष्पक्ष हुनेमा, धाँधली रहित हुनेमा शङ्का छ। किनभने पहिलो घेरामा आवश्यकता अनुसार सेना जान सक्ने भनिसकेपछि एक किसिमले हेर्ने हो भने हिजो 104 वर्ष सेनाले शासन चलाएको थियो राणाहरूले। अहिले नयाँ ढङ्गको चाहिँ के त भन्दाखेरि एउटा एक किसिमको राणा शासन जस्तै नयाँ ढङ्गले चाहिँ सेनाले चुनाव गराउँदैछ। त्यसो भएको हुनाले अब फागुन 21 गतेको निर्वाचनमा अमेरिकाहरूको लाइन घन्टीलाई चुनावमा जिताउने र नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने चाहिँ उनीहरूको चाहना छ। यदि त्यसो भयो भने नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने बित्तिकै चिनियाहरूले चाहिँ के हुन्छ, नेपालमा के गर्नेछ भने उनीहरूले छोड्ने छैन, उनीहरूले पनि के हुन्छ आक्रमण गर्नेछ, जसले गर्दाखेरि नेपाल युक्रेन हुने सम्भावना भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय स्वाधीनताको पहिलो प्रश्न छ, यसलाई रक्षा गर्नको लागि तपाईँ हामी लागौँ भन्ने चाहिँ पहिलो प्रश्न छ। दोस्रो, राज्य सत्तामा जनताको चाहिँ किन सर्वोच्चता कायम गर्नु पर्यो। अहिलेको राज्य सत्तामा के छ, जनताले निर्वाचित गराएको जनप्रतिनिधिहरू, जस्तो ओडामा चाहिँ के हुन्छ, ओडा अध्यक्ष सरकार प्रमुख हुन्छ, पालिकामा अध्यक्ष र उपाध्यक्ष मेयर र उपमेयर हुन्छ। त्यस्तै देशमा चाहिँ तपाईँ हामीले निर्वाचित बनाएको प्रदेशको केन्द्रमा अहिले के छ त 275 जना, त्यसमा मन्त्री प्रधानमन्त्री हुन्छ। तर राज्य सत्तामा छ नि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका के छ, ती मन्त्रीहरूले प्रधानमन्त्रीले भनेको अन्तर्गत नै उनीहरू चल्ने छैन। जस्तो उदाहरणको लागि भदौको 23 र 24 गतेको आन्दोलन, जनताको चाहिँ के त युवाहरूको माग त सुशासन भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने हो। नेपाली कम्युनिस्ट पार्टीले कुनै पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। 46 सालदेखि अहिलेसम्मको सबै चाहिँ कर्मचारीदेखि लिएर सबैको छानबिन गरेर कारवाही गरौँ। तर भदौको 23 गते सुशासनको नाममा घन्टीको चाहिँ के हो त असोजको 81 असोजमा चाहिँ जनकपुरमा भएको सम्मेलनबाट मध्यावधि चुनावको माग गरे। भदौको 23 गते अघिल्लो दिन राष्ट्रिय घन्टी पार्टीबाट के हुन्छ आन्दोलनमा जानु भनेको छ। 23 गते आन्दोलनमा गइसकेपछि के भयो, त्यहाँ आन्दोलन भयो, त्यहाँ विद्यार्थीहरू मर्यो। 24 गते योजनाबद्ध रूपमा मुख्यतः घन्टी पार्टीका नेताहरू नै सबै चाहिँ के भन्दा आगो लगाउने देश खरानी बनाउने भएको हुनाले देश ध्वंस विध्वंस गर्नेलाई मत दिने कि देशलाई चाहिँ रक्षा गर्ने दिने भनेको हुनाले अब राज्य सत्तामा जनताको नियन्त्रण निगरानी हस्तक्षेपको लागि नेपाली कम्युनिस्ट पार्टीलाई मत दिन भन्ने चाहिँ हाम्रो दोस्रो आक्रमण, हाम्रो दोस्रो चाहिँ के हो त अपिल हो। तेस्रो अपिल के हो त नेपालमा किन समृद्धि हुन सकेन, सुशासन किन कायम हुन सकेन भने नेपालमा के छ त अहिले हाम्रो देशमा अहिले सम्भावना छ। अब अहिलेको फागुन 21 को चुनावपछि तपाईँहरूले एकदम लेखेर राख्नुहोला, नेपाल युद्धमा गयो, यो रोक्नेवाला छैन। किनभने अहिलेको सुशीला कार्कीको सरकार सेनाले गराउने चुनाव जे गरेर पनि घन्टीलाई बहुमत ल्याउने, घन्टीलाई बहुमत आएन भने घन्टी अथवा चाहिँ गगन थापा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्न थालिसकेपछि चीनले के गर्नेछ भने नेपालको भूमिबाट चीन विरोधी गति गर्यो भने सही छैन भने उसले त्यहाँबाट के भने आफ्नो रक्षाको लागि ऊ चाहिँ के हुन्छ युद्धमा जानु अनिवार्य हुन्छ, जसले गर्दा देश के हुन्छ युद्धमा जाने भयो। त्यसो भएको हुनाले अब हामीले के गर्नुपर्छ, नेपालमा यस्तो सरकार चाहियो जसले कि चीन नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्न दिन भएन, नेपालको भूमिबाट अमेरिका विरोधी गतिविधि गर्न दिन भएन, नेपालको भूमिबाट भारत विरोधी गतिविधि गर्न दिन भएन भने हिजो जब तेहरानमा आक्रमण गरिसकेपछि अब के स्पष्ट हुन्छ त भन्दा फागुन 21 गतिको चुनावपछि नतिजा जेसुकै आउन् त नेपाल के हो युद्धमा गयो, जसले गर्दा तपाईँ हामीले युक्रेन हुने भएको हुनाले यसलाई रोक्नको लागि हामी सबै दाजुभाइ दिदीबहिनीहरूसँग अपिल गर्छौँ, अनुरोध गर्छौँ। होइन तपाईँहरूले फेरि के हो त भन्दा रिसको झोकमा, असन्तुष्टिको झोकमा तपाईँले चाहिँ के हो त भन्दाखेरि जब घन्टीलाई तपाईँहरूले भोट दिनुहुनेछ यसले के गर्नेछ त भन्दा देश खरानी बन्नेछ, तपाईँ हामी काम गरेर पाउने। किनभने अहिले तपाईँहरूले जस्तो काठमाडौँ सहरमा चाहिँ सुकुम्बासी डोजर लाउने, अनि त्यसपछिबाट गएर पेटीमा हिँड्नेलाई चाहिँ के त एउटा चाहिँ सामान्य चाहिँ व्यापारीको चाहिँ खोज्ने, अनि त्यसपछि किन अर्काको ऋण ल्याएपछि तिर्न नपर्ने, अनि दुईवटा नागरिकता दुईवटा पासपोर्ट, अनि ती चाहिँ क्रान्तिकारी, ती चाहिँ के हो त भन्दा सुशासन गर्ने, जसले चाहिँ के हो त भन्दाखेरि देशलाई चाहिँ के हो त कङ्गाल बनाउन लागिरहेको। त्यस कारणले गर्दाखेरि नेपालमा समृद्धि गर्नको लागि अब सम्भावना छ। त्यसको लागि चीन, भारत, अमेरिका जुनसुकै देशबाट पनि के गर्ने त भन्दा नेपालमा 50-60 सयवटा उद्योग धन्दा कल कारखाना खोलिदिने, अनि पानीलाई हामीले चाहिँ के हो त बिजुलीमा परिणत गर्ने, पानी बेच्ने, यसो गऱ्यौँ भने राष्ट्रिय चाहिँ किन अर्थतन्त्रको विकास गर्न सक्छौँ, नेपाललाई चाहिँ के हो त हामी बनाउँछौँ। नेपालमा के हुन्छ, मान्छे बेचेर पनि देशको विकास सम्भव छैन। त्यसो भएको हुनाले राज्य सत्तामा तपाईँ भन्नुहोस् कि हामी आरोपको लागि आरोप होइन, एउटा सामान्य भन्सारमा हुने कर्मचारीको काठमाडौँमा करोडौँको महल छ, त्यहाँबाट कति पैदा भयो? 46 सालदेखि अहिलेसम्म भ्रष्टाचार गर्ने जोसुकै होस्, एउटा नियम बनाएर छानबिन गरेर कारवाही गरौँ, त्यो ताकत छ छैन, यो गर्नेवालै छैन। त्यसो भएको हुनाले हाम्रो भनाइ सुशासन कायम गर्नुपर्छ। तेस्रो चौथो भनेको के हो तपाईँको भन्दाखेरि हामीले गर्न खोजेको अब एउटा समाजमा के भन्दा जनसमाज निर्माण गर्न पर्यो। त्यो कस्तो जनसमाज भन्दा सामाजिक सांस्कृतिक रूपबाट हामीले के तयार गर्न पर्यो त सामाजिक सांस्कृतिक रूपबाट भने राष्ट्रवादी देशभक्त भावना विचार को चाहिँ के भने हरेक मान्छेले आफ्नो अन्तर हृदयबाट त जागृत गराई असल जनसमाज निर्माण गर्न पर्यो। एउटा समाजमा भोलि अहिलेको युवा नै देशको सञ्चालन गर्ने हो, देश सञ्चालन गर्ने हो, बुढाहरू अनिवार्य मरन्छ। त्यसो भएको हुनाले अहिले हामीले असल जनसमाज निर्माण गर्नको लागि चाहे जोसुकै होस् विकृति विसङ्गति विरुद्ध लड्ने देशभक्ति भावना विकास भएको मान्छेको हामीले मानिस चाहिँ निर्माण गर्न सक्यौँ भने हाम्रो समाजमा हामी समाजमा देखा परेको चाहिँ अहिले जो बेरोजगारी, सुशासन, सामाजिक न्यायको त्यो सम्भव छ। जनता नै इतिहासको निर्माता हो भन्ने कुरा चाहिँ चौथो। पाँचौँ, अब हामीले गर्ने भनेको के हो त वैज्ञानिक समाजवाद, रोजगार र समृद्धिको लागि वैज्ञानिक समाजवादको तयारी गर्ने र अनि लोकतन्त्र र राष्ट्रको रक्षा गर्ने काम चाहिँ नेपाली कम्युनिस्ट पार्टीले मात्रै गर्ने भएको हुनाले अहिलेको त्यसमा मतदानमा दिनु अपिल गर्छौँ। अर्को अन्तिम छैठौँ भनेको के हो भन्दा अहिलेको सूचना सामग्री छ नि, अहिले मान्छे के भयो, कोही कसैलेको भनाइ 3 सेकेन्डभन्दा नसुन्ने भयो, त्यसको उत्तर दिने भयो। किन यो मोबाइल स्क्रिन छ नि, यो पश्चिमा अमेरिकन चाहिँबाट सञ्चालित छ। यिनले के गर्छ त्यो एल्गोरिदममा तपाईँले के हो त मान्छेलाई के डर, घृणा, लोभ, यो तिनवटा कुराले आकर्षण गर्ने भएको हुनाले उनीहरूले के गर्छ त्यो एल्गोरिदमबाट हरेक मान्छेको चाहिँ साइको चाहिँ प्रोफाइलिङ, साइकोग्राफी भन्छ। हरेक मान्छेले के चाहन्छ पढ्ने र त्यो अनुसार चाहिँ उनीहरूलाई चाहिँ प्रश्नको उत्तर दिने भन्ने कुरो साइकोग्राफिकबाट चाहिँ के हुन्छ यो मोबाइल स्क्रिनले गर्छ। जस्तो उदाहरणको लागि युबाट ब्रिटिसलाई के हो त भन्दाखेरि त्यहाँ जानुहुन्न भनेर अमेरिकाले ब्रिटिस जस्तो देशमा के गर्यो, साइकोग्राफिक गरेर युबाट छुट्टिनुपर्छ भन्यो। त्यसको लागि एउटा के भन्यो त भन्दाखेरि एउटा त्यहाँको व्यक्तिलाई तपाईँहरू युबाट चाहिँ हट्नुपर्छ, युमा चाहिँ जन्म सङ्ग्रह गर्दा हट्नुपर्छ भनेर उनीहरूले गर्दाखेरि यदि तपाईँले युबाट छुट्टिनु भयो भने हस्पिटल जाँदा लाइन बस्न पर्दैन भन्यो। आखिरीमा जनताले मत दिएर चाहिँ युबाट छुट्टिने भयो। त्यसमा अमेरिकाको के थियो त लाइन अमेरिकाको भने यदि ब्रिटिस युमा गयो भने 28 देश हुन्छ, शक्तिशाली हुन्छ, अमेरिकाले भने गर्न सक्दैन भनेर युबाट छुट्टिनको लागि अमेरिकाले ठुलो लगानी गरेर त्यहाँको जनतालाई के गरिदियो, युबाट छुट्टिनुपर्छ भनेर 51% समथिङले चाहिँ के हो त भोट हालेर युबाट छुट्यो। तर त्यहाँको समस्या जिउको त्यौँ छ। त्यसो भएको हुनाले ब्रिटिस जस्तो सबै जनतालाई त उनीहरूले साइकोग्राफीबाट के गरे त जन्म सङ्ग्रहबाट गऱ्यो भने अहिले सहकारीबाट ऋण ल्याएपछि तिर्न नपर्ने, अनि त्यसपछि के हो त भन्दा सुकुम्बासी डोजर लाउनेलाई अहिले चाहिँ मत दिनुपर्छ भनेर मान्छेहरू के गर्छ, पुरानाले भ्रष्टाचार गर्यो, त्यसो भएर त्यसको बदलाम दिनुपर्छ। यो चाहिँ के हो त निश्चित रूपमा सीमा कमजोरी भयो भने मूलत अहिले चाहिँ तपाईँहरूले त्यसो दिनुभयो भने घन्टीलाई चाहिँ दिनुभयो भने निर्णय त तपाईँहरूले गर्ने कुरो हो, तर लेखिराख्नु होला कि देश युक्रेन चाहिँ बन्नेवाला छ। अन्तिममा मेरो भनाइ के छ भने अहिले रे डेलिया भन्ने एउटा विद्वानले एउटा भविष्यवाणी के गरेको छ भने अबको 3 दशक के हुनेछ यो संसारमा भने सङ्क्रमणकालीन अवस्थामा छ। अमेरिकन साम्राज्यवाद सन् 1945बाट चाहिँ अहिले उसले संयुक्त राष्ट्र सङ्घको चाहिँ के हो त नियम कानुन, विश्व स्वास्थ्य सङ्गठन जम्मै अमेरिकाबाट चाहिँ स्थापित भयो। दोस्रो विश्व, पहिलो साम्राज्य डच थियो, दोस्रो चाहिँ ब्रिटिस साम्राज्यवाद थियो। अहिले त्यसको चाहिँ के हो त साम्राज्य 1945 देखि अमेरिकाले एकछत्र संसारमा चाहिँ राज्य गरेको छ। यसको अब के हुन्छ, पतनतिर जाँदैछ। यो विज्ञानको नियम हो। किनभने अब 3 दशकमा ऊ किन जाँदैछ भने उनले गरेको बनाएको नियम कानुन काम नलाग्ने भयो। जस्तो भेनेजुलामा अर्काको देशमा आक्रमण गर्न पाउँदैन, तर उनले के गर्यो, सिधै हेलिकप्टर पठाएर मदुरोलाई समातेर अहिले अमेरिका जेलमा हाले भने जस्तै अहिले इरानमा हेर्नुहोस् त ड्याममा चाहिँ आक्रमण गर्यो भने त्यो आक्रमण के छ, रसिया पनि सहभागी हुनेवाला छ, चिन पनि सहभागी हुनेवाला छ भने यो अमेरिका तेहरानमा फस्यो। एक किसिमले चाहिँ के भन्छ अबको चाहिँ उसमा चाहिँ के भन्छ अमेरिकाले ठुलो ऊ पाउनेछ। त्यसो भएको हुनाले अब अमेरिकाको पतन अनिवार्य छ। यो किन भने महाचक्रको सिद्धान्त अनुसार अबको 3 दशक के हुनेछ भने अमेरिकन साम्राज्यवादको पतन अनिवार्य छ। तर चिनिया चाहिँ के हो त उदय हुँदैछ, रसिया उदय हुँदैछ, तेहरान, खाडी मुलुक, उत्तर कोरिया एक गठबन्धनमा छ। त्यसो भएको हुनाले अब चाहिँ के हुन्छ, अबको 3 दशक नयाँले ठाउँ लिन नि सके होइन, पुरानोले चाहिँ काम गर्न नि सके होइन। भनेपछि महाचक्रको सिद्धान्त अनुसार पहिलो के हुन्छ तपाईँको, नयाँले स्थायित्व र शान्ति ल्याउँछ पहिलो चरण। दोस्रो चरणमा के गर्छ उसले, उत्पादकको वृद्धि गर्छ, रोजगारीको वृद्धिको दोस्रो चरण। तेस्रो चरणमा सैनिक र आर्थिक रूपले उसले सबै हुन्छ भने श्रेष्ठ हुन्छ, संसारको ठुलो हुन्छ। चौथोमा अहिले अमेरिका के छ, आफ्नो आम्दानीभन्दा बढी ऋण छ। त्यही हेर्नुहोस् अमेरिकामा तेहरानमा आक्रमण गरिसकेपछि अमेरिकामा हजारौँ मान्छेहरू चाहिँ त्यो उसको विरुद्ध लडिराखेको हुनाले अबको 3 दशक अनिवार्य उसको चाहिँ अमेरिकाको पतन हुनेछ। त्यसको ठाउँ चीन, रुस, तेहरान, उत्तर कोरियाले लिनेछ। र यहाँ हाम्रो चाहिँ के हुन्छ अहिले दक्षिण एसियामा अहिले चाहिँ के हो त भन्दाखेरि सबै चाहिँ के हो त दक्षिण एसियामा के उद्योग धन्दा कल कारखाना यहाँ आउनेछ। त्यसो भएको हुनाले हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि फागुन 21 गतेको चुनाव यस किसिमको जनमत सङ्ग्रह हो अथवा विदेशी दलाल राष्ट्रवादी राष्ट्रघातीको विरुद्ध देशभक्तहरूलाई दिने चाहिँ भएको हुनाले आम दाजुभाइ तथा दिदीबहिनीहरूमा तारा चिन्हमा मतदान दिएर नेपाली कम्युनिस्ट पार्टीलाई विजय गराउनको लागि हार्दिक अनुरोध गर्दछौँ। के छ भने जो अहिले चाहिँ अंश अंशमा सबैले गरेको कुरा एकदम ठिक हुन्छ पहिलो नम्बर। दोस्रो हरेक पक्षको राम्रो नि हुन्छ नराम्रो हुन्छ, दुईटा पक्ष हुन्छ। त्यसो भएको हुनाले मूल रूपमा इतिहासलाई कसरी बुझ्ने भन्ने कुरा विगतले वर्तमानलाई, वर्तमानले भविष्यलाई चाहिँ दिशा निर्देश गर्ने भनेको हुनाले अहिले चाहिँ के हो त भन्दाखेरि नयाँ पार्टी जो हामी नयाँ भन्छौँ, उहाँहरूले नयाँ भन्छ भने पुरानो पार्टीमा काङ्ग्रेस भयो, एमाले भयो, नेपाली कम्युनिस्ट पार्टी भयो, यो पुरानो पार्टी हुन् उनीहरूले भन्छन्। त्यस कारणले गर्दा सबैमा के हुन्छ, राम्रा पनि हुन्छ नराम्रा पनि हुन्छन्। तर अहिले के छ त, अहिले तपाईँले भनेको जस्तै अंश अंशमा भदौको 23 गतिको कुरो के हो त भन्ने कुरा गर्दाखेरि चाहिँ ठिक हो। अहिले चाहिँ के हो त भन्दाखेरि सुशासन, सामाजिक न्याय, फेसबुक बन्द गर्न हुँदैन थियो, त्यो एकदम ठिक हो, सत्य कुरा हो। तर भदौको 23 गतेको घटनाक्रमलाई हामीले अंश अंशमा हेर्ने हो भने अहिले के गरे त भन्दा सुशासन र भ्रष्टाचारीको चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरो युवाहरूको, हाम्रो नेपाली कम्युनिस्ट पार्टीको पनि र सबै पार्टीको पनि त्यसमा चाहिँ के हो त सहमत छ। तर त्यो के हो त तपाईँको भन्दा त्यो अनुसार कारबाही गर्नमा नेपाली कम्युनिस्ट पार्टी भन्यो प्रचण्ड प्रधानमन्त्री हुँदा सुरुवात गरेको पनि हो। तर त्यसैलाई जब फेसबुक चाहिँ के हो त बन्द गरिसकेपछि युवाहरूले गरेको आन्दोलन ठिक हो, फेसबुक बन्द गर्न हुँदैन थियो। तर त्यसैको न्युमा के गर्यो तपाईँको भन्दा भदौको 23 गते आन्दोलन गरिसकेपछि घटनाक्रमलाई हेर्ने हो भने हामी के देख्छौँ त भन्दाखेरि नेपालका चाहिँ राज्य सत्ताका अङ्गहरू, सेना प्रहरीहरू मुख्यतः चाहिँ के हो त त्यो भदौको 23 गतेको त्यो बेलाको चाहिँ के हो त प्रधानमन्त्री गृहमन्त्रीहरूलाई चाहिँ यो भदौ 23 गते ठुलो घटना हुन्छ भन्ने कुरो चाहिँ सूचना चाहिँ के हो त उनीहरूले पाएको देख्दैन।
र फेरि पत्रकारहरूलाई के छ त भन्दा चाहिँ सूचना नियन्त्रण उनीहरूले के छ घटना हुँदैछ भन्ने कुरो भएको हुनाले जे जे भए पनि फेसबुक बन्द गर्नु हुँदैन थियो, मान्छे हत्या गर्नु हुँदैन थियो, त्यो ठिक हो। तर त्यसमा के हुन्छ, असलको नामको न्युमा सुशासन सामाजिक भन्ने फेसबुक बन्द गर्ने नाममा के गरे त भने जब बानेश्वरतिर चाहिँ युवाहरूको मार्च भइसकेपछि त्यहाँ के गरे त पानीमा लागु औषध हालिदियो जो षड्यन्त्रकारी थियो। अनि त्यसले गर्दा युवाहरूको त सुट्ट चाहिँ के हो त आँखा चिम्लेर गएपछि प्रहरीले चाहिँ के त गोली हान्दाखेरि के हुन्छ भन्दा पछाडि भङ पर्छ। त्यहाँ एउटा विद्यार्थीको 13 ठाउँमा चाहिँ सार्प सुटरले हाने, त्यो सेनाभन्दा हुने छैन भने 23 गतेको घटना पनि के हो त त्यो चाहिँ के हो त उसको सुशासन फेसबुक बन्द गर्नु ठिक थियो। त्यही बेलामा चाहिँ के हो त विदेशी शक्तिहरूले षड्यन्त्र खास गरेर भन्ने टिओबी टप अथवा घन्टीबाट दलै लामा ग्रुपहरूले के गरे त भन्दाखेरि त्यहाँनिर गएर चाहिँ के गरे त भन्दाखेरि चाहिँ त्यो भयो। भोलिपल्ट छानी छानी चाहिँ के घन्टीको अहिले उम्मेदवारमा 9 जना त अहिले चाहिँ के हो त सिंहदरबारमा आगो लगाउने छ। किन कसैको घर पनि चाहिँ कसैको पनि अहिलेको मैले हरेक गरेको गतिविधि त्यो चाहिँ मेरो मोबाइलमा स्क्रिनमा हुन्छ, कसै पनि रुक्दैन। त्यसो भएको हुनाले 24 गते घटना योजनाबद्ध रूपमा चाहिँ के भन्दा खास गरेर आइपिएस इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकन सेनाको मातहत भारतीय सेना र नेपाली सेना छ। अमेरिकी सेना मातहत योजनामा के हुन्छ त्यत्रो घटना लगाएको हुनाले अहिले हो पुराना पार्टीहरू सबै भ्रष्टाचारी छन् त छैन नि त, इमान्दार पनि छन् त। काङ्ग्रेसमा जम्मै भ्रष्टाचारी, एमाले जम्मै भ्रष्टाचारी अथवा नेपाली कम्युनिस्ट पार्टीमा जम्मै भ्रष्टाचारी छैन नि त। के घन्टीमै भन्नुहोस् न अहिलेको पार्टी कहाँको चाहिँ यो नयाँ पार्टी हो? तिनै चाहिँ के हो त पुरानो पार्टीबाट गएको नै नयाँ पार्टी बने हो यिनीहरू, त्यही भित्रबाट गएको हो। त्यो हिसाबले गर्दाखेरि के हुन्छ, तपाईँले भनेकोमा अंशमा सत्य हो, अंशमा हामी सब आफ्ना आफ्नाको तपाईँको कुरा मेरो कुरा ठिक हुन्छ। त समग्रमा हेर्दा के हुन्छ भने अहिलेको घटनाक्रमले नेपालीहरूको के छ, हरेक मान्छेको के छ भने असन्तुष्टि व्यक्त गर्छ। अहिले ती मैले प्रश्न गरेँ भने अहिलेको मान्छेले 3 सेकेन्डभन्दा उसले धैर्य गर्न सक्दैन। अहिले कुन ठिक कुन बेठिक भने उनलाई मतलब छैन, घृणा आक्रोश र व्यक्त गर्ने मान्छे त्यो त्यस्तो भएको हुनाले के हो कि होइन, त्योभन्दा कुन ठिक कुन बेठिक। अहिलेको सूचना उमा चाहिँ के छ भने फेसबुकमा चाहिँ भएको नभएको समाचार हाल्दै फेरि अहिले एल्गोरिदमको काम के हो तपाईँको भने एल्गोरिदम काम यसमा चाहिँ गणित हुन्छ के, माइनस प्लस हुन्छ। जब तपाईँले चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ माइनस र प्लस हुनाले तपाईँले के हेर्छ, तपाईँको मोबाइलमा त्यही त्यही पठाएको हुन्छ। अनि मान्छेलाई के हुन्छ, आफूले सोच्ने नियन्त्रण गर्ने चाहिँ तरिका चाहिँ के हुन्छ, सो निर्णय गर्ने तरिका हुँदैन। मैले त यो पढेको हेरे जस्तो लाग्छ। फेसबुकमा तपाईँले गीत हेऱ्यो भने गीत, नाच हेऱ्यो भने नाच, मेरो मोबाइलमा आउँदैन, किनभने त्यसले पढिरहेको। मैले भनेको थिएँ नि साइकोग्राफिक, हरेक मान्छेले के हरेक मान्छेको प्रोफाइल के हुन्छ अहिले एल्गोरिदममा छ। त्यसले गर्दा मान्छेलाई के भन्नुहुन्छ त्यही त्यही पठाएको हुन्छ र मान्छे के हुन्छ आफ्नो स्वतन्त्र हुन्छ। अहिले मान्छे के हुन्छ एल्गोरिदमको दास हामी भएको हुनाले अहिले नयाँ पुस्ताहरू हेर्दाखेरि डर लाग्छ। नयाँ पुस्ताहरू यिनै देश बनाउने नयाँ पुस्ता हो, यिनै नयाँ पुस्ताको यो सोचाइपछि देश गृहयुद्धतिर जाने भएको हुनाले अंशमा ठिक हो र समग्रमा हेर्दाखेरि अहिले देश के हुन्छ, अहिले चाहिँ के हो त देश के हुन्छ गृहयुद्ध जाने भएको हुनाले यो बारेमा सोचुन् र भन्ने हाम्रो आग्रह हो। अब बहुमतले त हाल्छ भने दुःख पाउँछ, सबैले दुःख पाउँछ। ल धन्यवाद।